फरिया लाउनेलाई फरिसा गाउन, चोली त लाउने जिनधारी। दौरालाई त नि आउँछ माया भने, हेरोलाई बाटो दिनभरि। अहिले हो बैराखी मैले हेरोलाई बाटो दिनभरि। हेर नहेर माया यतिखेर, नखाउ भने तिर्सना। अलख कालमा होला एका मायालाई सकेन बिर्सन।
पिठ्युमा स्याउलाको भारी, खाली गोडा गेगरु बाटो, गाउँ बेसी गर्ने हुनै नारी, भेट्यौ भनी चिन्नु सोह्रै आना। तिनै हुन् तिनै मेरी आमा, हो, हो, सोह्रै आना। तिनै हुन् तिनै मेरी आमा।
मायाको संसार आमासँग मात्र हुन्छ। आमाको मायामा कोही पनि पुग्न सक्दैनन्। नमस्कार, म नेपाली बाबु सुमन। आज म हजुरहरूलाई मेरी आमाको कथा सुनाउँछु। कथाको मुख्य पात्र मेरी आमा भए तापनि प्रतिनिधिमूलक ढङ्गबाट सम्पूर्ण जिम्मेवारी बोकेका आमाहरूप्रति हार्दिक सम्मान सहित समर्पित आमाको एक दिन हजुरहरूमाझ प्रस्तुत गर्दछु। झिसमिसे सूर्योदयसँगै आमा चुलोमा आगो सल्काउँदै भैँसीलाई कुँडो बसाली भैँसी गोठमा पुग्नुहुन्छ। घर गोठको धन्दापछि सुख शान्ति अनि समृद्धिको कामना सहित घरै अगाडिको रक्तमाला देवी मन्दिरमा दर्शन गर्न पुग्नुहुन्छ। घर दोबाटो, अझ भनौँ बिसौना चौतारो नजिकै भएको हुँदा सानो चिया पसल पनि छ। गामठाम अनि बाटो हिँड्ने बटुवाहरू थकानसँगै मिठो चियाको वर्णन गर्दै चिया पसलमा गफिन्छन्। दुई पैसा आम्दानीको लागि गरिएको दुकानमा बुबा अनि भान्साको लागि भाउजू खटिनुहुन्छ भने दाजु घरायसी अन्य कामतिर लाग्नुहुन्छ। आमा भैँसी बाख्रा भोकाए भन्दै चिया खाई नाम्रो डोरी बोकी जंगलतिर लाग्नुहुन्छ। झन्डै 4 दशक घाँस दाउरा गरी आधा जिन्दगी कटाएकी मेरी आमा पाखा पखेरासँग निकै परिचित छिन्। मनमा अनेकौं कुरा गुन्छिन् अनि घाँसको मुठासँगै उही पुराना लहरे अनि असारे भाका गुनगुनाउँछिन्।
फरिया लाउनेलाई फरिसा गाउन, चोली त लाउने जिनधारी। दौरालाई त नि आउँछ माया भने, हेरोलाई बाटो दिनभरि। अहिले हो बैराखी मैले हेरोलाई बाटो दिनभरि। जुठो खाउलाई भनी जुठो, नखाउलाई भने तिर्सना। हेर नहेर माया यतिखेर, नखाउ भने तिर्सना। अलख कालमा होला एका मायालाई सकेन बिर्सन। दौरालाई त नि दुई बहिनीले पनि लैसकेन बिर्सन। गैरो खाने चुच्चे बिरालुले, दैतलाई खाने पाहुनाले।
अहिलेको अहिले के भनौँ र मैले, दैतलाई खाने पाहुनाले। यो जिउको मासु के जिउैमा सुक्या, हजुर ज्यानलाई धाउनाले।
गीतमा पनि त्यही दुःख सुखका शब्दहरू सापटी छन् अनि पीडामा मलम लगाउने अनगिन्ती बहाना पनि। शरीरले सक्दो थाम्ने बोझ भन्दा पनि भैँसी बाख्रा अगाउने लोभ पनि उत्तिकै छ। घाँसको भारीसँगै सिङ्गो घर सम्हाल्ने जिम्मेवारी त झनै धेरै जानेकी हुनुहुन्छ। भारीको सतह जसरी मिलाउँछिन् त्यसै गरी नै घर व्यवहार मिलाउन पनि सधैँ तल्लीन रहन्छन्। हामी सन्तानलाई नै उत्तिकै सम्मान व्यवहारले मिलाउनुहुन्छ। जीवनमा धेरै दुःख झेलेकी छिन्। दुःखको कथा अनि बितिसकेको कुरा सम्झेर पनि के गर्नु भनी दुःख त्यति सुनाउन चाहनुहुन्न।
पहिला पहिला पनि धेरै दुःख गरियो, अहिले पनि खासै सुख त के हुनु। वस्तुभाउ 4-5 वटा छन्, बाख्रा पनि छन् निकै 17-18 वटा जति छन्। अनि त्यहाँबाट यसो 2-4 पैसा हुन्छ कि भनी चिया पसल पनि राखेका छौँ। त्यहाँबाट अनि घाँस दाउरा गर्नु परिगयो, वस्तुभाउलाई पाखा बारी छ, खानु पुग्दैन। अनि दुःख नगरी के गर्नु, दही दुधको लागि पनि यसो वस्तुभाउलाई घाँस काट्नु परिगयो। अब चिया पसल राखिरहेछौँ सानो सानो, छोरा बुहारी त्यहाँ भिड्नु परिगयो। माइला छोरा बुहारी उहाँ खुर्कोट बोर्डिङ पढाउँछ, कान्छा छोरा सिन्धुलीमा कलाकार क्षेत्रमा लागिरहेछ अहिले।
दुःखको कुरा सुनाउनु भन्दा पनि छोराछोरीले सधैँ प्रगति गरोस्, राम्रो गरोस् भन्ने कामना मात्र गर्छन्। कहिलेकाहीँ हाँसखेल, ठट्टा अनि कहाँको कुरा सम्झेर बेसरी हाँस्नुहुन्छ। धेरै दुःख झेलेकी आमा भारी मिलाउँदै घरतिर लाग्नुहुन्छ। दुहुना भैँसी अनि दुई मिठी दुध अलि बढी दिन्छ कि भन्ने आशाले पनि घाँसपातमा निकै जोड दिन्छन्। मध्याह्न खानपिनको समयपछि दुई चार पैसा जोहोको लागि घरमै अर्गानिक रक्सी पार्नुहुन्छ। त्यो पिरो धुवाको प्रवाह अलिकति पनि छैन। मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, तर म अनि मेरो परिवारको खर्च, पढाइ, नुन तेल किन्न धेरै नै ढाडस मिलेको छ। आमा दिउँसोको समयमा पत्कर सोर्न जङ्गलतिर जानुहुन्छ भने बुबा बाख्रा चराउन वनतिर लाग्नुहुन्छ। जङ्गलबाट दाउरा अनि पत्कर ल्याइसके पछाडि अलिकति केही हल्को मेलो बारी पनि छ र त्यो बारीको छेउकुना गर्न पनि भ्याउनुहुन्छ। छेउकुना गरेर फर्किसके पछाडि दुध दुहुन अनि गोठ धन्दातिर लाग्नुहुन्छ। अनि सिङ्गो दिनको थकान र सदा छोराछोरीको चिन्ता गर्दै बिस्तारमा लाग्नुहुन्छ। आमाको प्रसङ्गको कुरा गर्दै गर्दा बुबालाई पनि विशेष सम्मानको साथ जोड्न चाहन्छु। मेरो बुबाले 20औं वर्ष जीवनको महत्त्वपूर्ण राष्ट्रसेवकको रूपमा सेवा अनि समय व्यतीत गर्नुभयो। सन्तानमा हामी 3 भाइ छोरा अनि 2 दिदीबहिनी छोरी। पारिवारिक परिचर्चा अर्को भिडियो सामग्रीमा समय सन्दर्भ मिलेसम्म प्रस्तुत गर्नेछु। यसरी आमाको एक दिन विशेष भिडियो यहाँहरू माझमा प्रस्तुत गरे। भिडियो अवलोकन गर्दै गर्दा पक्कै पनि हजुरहरूले आफ्नी आमा अनि आफ्नी आमाले गर्ने एक दिनको काम त के, सबै हरेक दिनको काम कार्य सम्झनु भयो होला भन्ने विश्वास लागेको छ। आमाप्रतिको कर्तव्य, जिम्मेवारी अनि व्यवहारमा सन्तानको भूमिका के रहन्छ भन्ने आम तपाईँ हामी सन्तानले सोच्न जरुरी छ। पक्कै पनि आमाको खुसी अनि आमा बुबाको आशीर्वादले नै म आज हर कुरा सिक्दैछु अनि हरेक कुरामा जित्दैछु पनि।